हेलो, हाई, नमस्ते। फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा। अनि गर्मी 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 छ, भिडियो बनाउने समय भनेको यो बेला। यी बेलीले यहाँनिर। हेलो, हाई, नमस्ते, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। र आज जहिले पनि मेरो भिडियो बनाउने बेला चाहिँ यही हो। र हजुरहरूलाई गुड इभिनिङ फ्रम नेपाल भन्दै यो तातो तातो मौसमबाट हजुरलाई न्यानो न्यानो माया पठाउन चाहन्छु। अनि हजुरहरूलाई धेरै धेरै माया। र म चाहिँ अब यति बेला भएपछि भिडियो बनाउन निस्किन्छु। अनि यहाँनिर मेरो पप्पी छ क्या। ए, मेरो पप्पी चाहिँ मलाई आउँछ कि आउँदैन भन्दै हेर्छ बाटो। अनि यी हेर्नु त, अस्तिको दिन धोएको कार्पेटहरू पनि सुकेको छैन अझै, पानी परेर अघि सबै हुलेछन्। फेरि पनि आउनुहोस् बेली भाइ, आउनु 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 आउनु। त्यतै जाने हो हामी, गार्डनतिरै जाने ल। यति बेला भनेपछि उज्यालो हुन्छ नि त, अनि त्यही भएर भिडियो बनाउने समय भनेको मेरो यति बेलै हुन्छ जहिले पनि। अनि मेरो भिडियो कन्टेन्ट बनाउने ठाउँ चाहिँ यता दाजु दिदी हुनुहुन्छ क्या। अनि म चाहिँ दाजु दिदी भएकोतिर फेरि पनि जाँदैछु। दाजु, के गर्नुहुँदैछ? अब हाम्रो भिडियो बनाउने बेला त यति बेला नि है दाजु, यति बेला हो नि त जहिले। अब दिनभरि आइ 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 आथा आथा भन्दै बस्यो है। अनि यति बेला भएपछि चाहिँ अब यसरी बनाउनुपर्छ। मकै त कति ठुलो भइसक्यो दाजु, राम राम, कालो न कालो पनि भएको छ क्या तपाईँको त यहाँनिर। फेरि हाम्रो चाहिँ यहाँनिर यसरी धारा पनि छ यहाँ। फेरि यहाँ के के हो के के छ क्या, कुखुराको खोरहरू। अनि अलिक स्याहार्नै गाह्रो छ नि त यहाँनिर चाहिँ, त्यो अलिकति यता स्याहार उता बिग्रिन्छ, उता स्याहार यता बिग्रिन्छ। अनि यस्तो छ यहाँ चाहिँ। ए, इन्द्रले के पकायो मिठो? दाजु दिदीको बसाइ चाहिँ यता छ। इसाक बहादुर के गर्दैछ? बेली बोय फेरि उतै गइहाल्छ क्या, डाइरेक्ट उसको चाहिँ जाने ठाउँ त यता रहेछ क्या। यता आऊ, बाख्राहरू खोरभित्र दिदी। ए आऊ बेली, हेलो, म त गएँ है, बाई बाई बेली बोय। अब चप्पल खै खै, यहाँ आऊ। कता गयो इन्द्रहरू? सुतेर उठ्नुभयो कि के हो?
अँ, मेरो जिउको सबै अलिकति लुगा धोएको बिहान अनि पल्ला पल्ला घाँस।
ए। इन्द्र गएन, जान्छु भन्दै थियो। किन?
अल्छी लाग्यो, अब भोलि जान्छु।
हेलो भन्या।
राख्नु बाँकी छ अब कहाँ के के राख्नु।
अल्छी लाग्यो।
अल्छी लाग्छ यिनीहरू मिलाउन। गर्मीले।
गइसकेछ त त रुबिन पनि छैन। बेली भयो हेर न यहाँ। आमामामा, दिदीसँग के गर्दैछ बेलीले? हँ? आमामामा, हिँड। यताको गार्डनमा जानुपर्छ आज चाहिँ। आमामा, दुईजना पुगिसकेछ उहाँ। आमामामामामामामा, दुईजनाले इन्जोय गर्दैछ। हिँड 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 हिँड। अब रमाएको हेर न त। इन्द्र, एउटा कुरा देखेको छस्? त्यहाँ हेर न, के हो त यहाँ? म त कहिले देखेको थिइनँ क्या यस्तो। म सरप्राइज क्या म त।
हेर्नु न।
आमामा, अबै मौरी पो रहेछ। अबै त्यो भित्र पसेको छ।
त्यो यसको
रस खानु पसेको छ त्यो भित्र।
आइज, आइज, आइज।
ल जाऊ जाऊ बेली। ए बेली, यहाँ आऊ न। यहाँ हेर न, दिदी त गएछ जिस्काइराखेर नि। हेरेको क्या तँलाई यसले, परसम्म हेर्दो रहेछ नि। ऊ दिदी त पर गइरहेछ नि। ए, अनै छ है। आइज न त, म बसेको। आमा, चाक घोचेर।
परेको क्या बेली है आमा।
बानी भएर
कसले उखेल्यो तितेपाती?
पुरै।
अघि इसाकले?
होला नि।
इसाकले उखेलिसकेको त तितेपाती?
हजुर।
आम्मा, उसको काम सकेर हिँडेको पो थियो त। ऊ त्यहाँ कम्ती ठुलो थिएन क्या उता कर्नरमा।
ए अँ होला।
हामी चाहिँ अब यो ऊ काट्नुपर्छ रुबी, ऊ त्यो हेर्न, ऊ त्यो रोजहरू त्यो
ए झर्दैन।
हँ? आऊ बेली यता, एकछिन डुला न त,
बेली आऊ आऊ बेली आऊ आऊ लौ लौ मानेन।
रमाइलो मानिन्थ्यो एकछिन। बेली झरै
हजुर।
अचम्म होइन त,
हजुर, अचम्मै रहेछ।
नझरेको
रुबिनले भने
नझरेको क्या, यस्तो भइकन बसिरहेको छ। दुईवटा खुट्टा राख्नु पर्यो त्यसलाई।
निस्किनै मानेन, निदाउन लागेको छ हेर्नु न अहिले त धकिरहेको छ।
बाई बेली, आउनु, ए आऊ त, आऊ।
आऊ आऊ
नझरेको हेर्न। आनु आनु बेली, आऊ बेली, आनु आनु बेली भयो, जाउँ आऊ सपिङ जाउँ, आऊ आऊ तिमी र म सपिङ जाउँ, आऊ।
सपिङ स्कुटीमा जाने थाहा छ उसलाई।
आम्मामामा नमानेको हेर्नु त्यहाँ। आऊ बेली सपिङ जाउँ, यहाँ यहाँ आऊ, यहाँ आऊ सपिङ जाउँ ल, आऊ सपिङ जाने आनु, छिटो छिटो आऊ, आऊ बेली आनु, आनु बेली भयो, आनु आनु आऊ आऊ, के अचम्म, आऊ बेली आऊ, चप्पल यहाँ आऊ, छिटो झर यहाँ छिटो, बाई।
अबुई बल्ल बल्ल यता अगाडिबाट
ल।
अब त्यता रोटीहरू यतिकै राखेर अनि आशा
मलाई हिँड्दा हिँड्दा अल्छी लाग्यो भनेर हामीलाई
बेलीले अघि इसाकले त उसको काम सकेर गएको पो रहेछ।
ए हस् काका। यो।
लडाउलास् नि गदा त लड्ला नि त्यो, कस्तो गरी अप्ठ्यारो गरी बसिरहेछ।
यहीँ बाहिरसम्म भए त हुन्छ, उता फेरि अरू कुकुरले झम्टेला भनेर चाहिँ डर लाग्छ।
यो त अनै पो राख्ने हँ? उयो गोदावरी लहरै रोप्नुपर्छ नानी, त भोलि र त र।
आगोमा लाग्छ।
होइन, के भन्न चाहनुहुन्छ?
के अरे चिया पस्किन नानी,
यो फुल्नुलाई त 3-4 वर्ष लाग्ने रहेछ नि बहिनी, यो रोप्नु भएको छ।
यो त धेरै वर्ष भयो नि यो त 17 सालमै लिएको होला यो।
यो थुप्रो वर्ष लाग्ने छ, त्यही भएर उपर छेमाहरू हामी वरिपरि फालेको फेरि आएछ बच्चा हौ।
आएछ।
छेमाले पस्कियो भने म यस्तरी पस्किन्छु है,
सर्छ भनेर राखेको, पान नभएर सरेन।
अन्त त्यस्तै गर्नुपर्छ जस्तो छ। अब म चिया पस्किँदैछु।
मामाले पनि दुइटा अलिअलि हरियो लानु भएको थियो, के भयो त उता पनि।
खै त
त्यहाँ एउटा गीत खोजेको
थोरै थोरै मात्र हालिदिन्छु। म त दामी हालिदिन्छु होला।
के रे बहिनी यसको उसको नाम यो बोटको?
साइकस दाजु।
ए साइकस। म पनि
साइकस।
म छ यो।
एउटा खिचेको थिएँ कि उसको नाम भोलि साइकस भन्नु पऱ्यो है।
ए साइकस लगा न त्यहाँनिर।
ए CYCUS
हो
CYCUS।
होला, होइन
यो सर्च गरेको
आमा यो बेली त
स्पेलिङ त्यही होला भनेर नि।
के गर्नेमा?
मेरो ल मम्मीले खिचिदिनु, समाइदिनु त, समाउनु, मैले खिचिसकेँ।
के भन्नु पर्ने?
केही भन्नु पर्दैन, त्यही खिच्नु मात्र भयो, त्यति राख्नु नि, केही भन्नु पर्दैन, मलाई बोल्न आउँदैन। तपाईँ राख्नु भन्दा नि त अनि अघि न तपाईँलाई पनि
ल,
म जान्नुपर्छ।
शान्ति भयो।
यहाँ सबजना भ्लगर छ त,
ए
के
तिनजना।
ल यस्तो
वा,
दिपर्छ आइज
त्यो बेली।
यो चाहिँ उब्रेको चाहिँ क्षमा क्षमा, यो चाहिँ उता लान्छु ल,
चिया पकाउनु भएको बहिनी फेरि अच्छा म घोट्ने कुरा छ।
त्यही घोच्छ नि,
अनि म त यहाँ घोचेर नि यहाँ आऊ बेली,
त्यही घोच्नु भएर नि।
नरम जस्तो छ नि, कति घोट्ने पो रहेछ।
यहाँ आऊ, घोच्ने छ नि।
खुट्टामा चाहिँ अँ
सिरिङ सिरिङ पो गयो।
ले त बाबु, यहाँ एउटा गीत छ क्या, त्यो लगाएर यो गर।
ए हुन्छ।
ए त्यहाँ भिडियो
अन्त त एउटा नाच न, लो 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 छिटो, म गाउँछु। फुलमा भमर
ए मलाई आउँदैन।
एकचोटि ल घिनघिनाइ।
यता आइज न,
मलाई नाच्न आउँदैन कि छेउमा।
नाच्न इसाक जा त्यहाँ, जा नाच।
रुबेन नाच्छ नि, रुबेन नाच्छ।
सबैतिर घुमाइ घुमाइ आफ्नो धुनमा नाच्छु ल तँलाई।
अँ
ऊ गीत बिना कि गीतमा गीत।
थ्री।
अनि के पो
त्यही त के पो रुख सुक्यो सर्लङ्गै, रुख सुक्यो सर।
हिमालय चुलिनी हो त्यो पल्लोपट्टि, रुख सुक्यो सर्लङ्गै। म भन्छु यसरी होइन, अनि ड्याडीको पालो, फुपूको पालो, तेरो पालो, एक्लै।
त्यही दुईवटा शब्द, धेरै शब्द पुग्दैन।
मलाई आउँदैन।
सुन
हिमालय चुली त्यो पल्लोपट्टि रुख सुक्यो सर्लङ्गै त्यति नै क्या,
हजुर,
त्यही एउटै
रुख सुक्यो सर्लङ्गै एउटै क्या, म गाउँछु पहिले।
सर्लङ्गै त्यति नै।
रुख सुके सर्लङ्गै म भन्ने।
अनि
ल
अब म फुपूले अनि म अनि फुपू पछि त्यही दुई शब्द नै क्या, धेरै त पुग्दैन।
मैले गाएको सुन्न अब वर्ड। ताली बजाउनु, ताली बजाउनु हाँस उठ्दै त।
ल ल, गाउनु गाउनु।
हिमालय चुलिनी हो त्यो पल्लोपट्टि, रुख सुक्यो सर्लङ्गै।
हिमाल चुली त्यो पल्लोपट्टि रुख सुक्यो सर्लङ्गै,
सुन्नु दिदीलाई।
हिमाल चोली त्यो पल्लोपट्टि रुख सुक्यो सरलङ्गै।
हिमाल पट्टि रुख सुक्यो सर्लङ्गै।
रमसँग रमसँग
ए
हिमालय चुलिनी भन्न
हिमालय चुरी
चुरी
छिटो
हिमालय चुली
त्यो पल्लोपट्टि।
त्यो पल्लोपट्टि रुख सुक्यो सर्लङ्ग।
मेरो मन फाट्यो भर्लङ्गै है।
अब अर्को एउटा गाउँ न के डाँडामा भन्छ नि रेशम फिरिरी, त्यति मात्रै ल।
त्यति एकचोटि मात्रै।
त्यही एउटै जस्तै भालालाई
यसरी म छुन्छु दाजुलाई, मात्रै गाउनु है, अनि फेरि दिदीलाई छुनु, दिदीले सकेपछि रुबीलाई छुनु, अनि मात्रै ल। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
रेशम फिरिरी रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
खै त, खै खिचिरहेको छु।
खिचिराख्न।
लिट पो समाएको
फेरि हार्नुहुन्छ नि, हार्नुहुन्छ।
रुबेलले कुकुरको लिट यहाँ फालेको सबै समातेर सुकेको कुकुर।
यो त काटेको छ, अब फेरि सुरु गर्छु म।
ल, 1 2 3।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्छन् रेशम फिरिरी।
यता गाउँछ नाच्नु। उडेर ए टोटल पुरा मात्रै गरेँ यसले त, टोटल पुरा मात्रै गरेँ यसले त।
राम्रो आयो इन्द्र।
आइरहेछ, खिची नै रहेको छु।
गीत क्या त्यहाँ जा लु सबैजना नाच।
बेलु
सम्झना बिर्सना आऊ बेलिया आऊ त। सम्झना बिर्सना
म त च्याप्पट धेरै
जमजमबाट के छ दाजु?
त्यो कुकुरको जत्रो छ लिट यहाँ सुकेको, म त यस्तो च्याप्प
कहाँबाट?
झन् लक्षण भएछ नि आज, लक्ष्मी त्यस्तो लक्षण हुन्छ
दिदीले हाँस्नु भएको बेला
ए
र।
के को पात भन्छु त दुखोको लिट पऱ्यो।
बेलु,
ल
ल ल ल ल,
लु बोल, के बोल्छ? आज रमाइलो भयो गार्डनमा भन्नु।
हजुर, आज रमाइलो भयो गाडीमा।
कसले गर्दा रमाइलो भयो?
टी पार्टी भयो।
खुब बोल्नुपर्छ यस्तो।
हजुर, आज फुपूले गर्दा रमाइलो भयो सबै।
के भयो? टी पार्टी भएन?
हजुर, टी पार्टी।
टी पार्टी होइन?
हजुर,
टी पार्टी कस्तो थियो टी चाहिँ?
टी एकदमै मिठो थियो।
अनि यस्तो मिठो हुन्छ। अनि यसरी रमाइलो गर्नुपर्छ बेला बेलामा, माइन्ड फ्रेस हुन्छ।
हजुर फुपू।
माइन्ड स्विङ भइराखेको बेला यसरी गऱ्यो भने माइन्ड फ्रेस हुन्छ। अनि हाम्रो चाहिँ यति हो, हामी यसरी भेला हुने गर्ने, रमाइलो गर्ने। यहाँ खासमा घाँस काट्नु आएको हामी, घाँस चाहिँ ऊ त्यति मात्रै छ,
घाँस काट्यो।
घाँस चाहिँ काट्यो, घाँस काट्न सकिएन, त्यही पनि भोलिको दिन भन्ने छँदै नै छ, फेरि भोलि पनि यस्तै रमाइलो गर्नुपर्छ होइन त दाजु दिदी? होइन रुबिन?
हजुर बहिनी।
हजुर।
भोलि रमाइलो गर्ने, फुलहरू रोप्ने अझ धेरै कामहरू छ। अनि अब हाम्रो बेला हुने रमाइलो गर्ने भनेको यही साँझ पख। दिनमा त कन्काला भयो, 14वटा घाम लाग्छ नि त, 14वटा घामको किरणले त पुरा फ्याट्राक फ्याट्राक बनाइदिन्छ। हाम्रो बेली पनि यस्तै हुनुहुन्छ। ल गाइस, अब कस्तो लाग्यो हजुरहरूलाई भिडियो? हाम्रो यस्तो थोत्रे गार्डनमा भए पनि भिडियो बनाएका छौँ। हामी आफैले पनि सेल्फ रमाइलो गऱ्यौँ र हजुरहरूले पनि आशा छ रमाइलो गर्नुभयो होला भन्दै आजको भिडियोबाट चाहिँ tata, bye, love you all.